बाख्रीगोटदेखि गान्तोकसम्म पुग्ने राष्ट्रिय राजमार्ग 717 को निर्माण कार्यलाई अघि बढाउन जमिन अधिग्रहण गर्ने कार्य चाडैं अनि सही ढङ्गमा हुनुपर्ने माग गर्यो। यसै सन्दर्भमा आज कालेबुङ कृषक कल्याण संगठनले आज पुनः जिल्ला अधिकारीलाई एउटा ज्ञापन चढाएको छ। अघिबाटै पारित भइसकेको उक्त सडक निर्माण कार्य उचित तरिकाले अधिग्रहणको प्रक्रिया अघि बढाउन नसक्दा नै हुन नसकेको संगठनका महासचिव विष्णु छेत्रीले बताएका छन्।
नेसनल हाइवे 10 को जुन दुरवस्था छ त्यसलाई ध्यानमा राखेर नै विगत एनडिए सरकारले विशेष कालिम्पोङ हुँदै गान्तोक जाने NH 717 लाई स्वीकृति दिएको, यसलाई अनुमोदन गरेको, स्याङ्सनै भइसकेको छ। र अब कुरा चाहिँ के छ भन्दाखेरि विशेष यो जति पनि बाटोहरू जाँदैछ, हाइवे जाँदैछ, त्यो चाहिँ प्रायः सबै कृषकहरूको कृषि भूमि भएर गएको हुनाले गर्दाखेरि त्यहाँ ल्यान्ड एक्विजिसनको जुन चाहिँ प्रोसेस छ त्यो प्रोसेस सुरु पनि गरेको थियो र त्यसमा चाहिँ हामी सन्तुष्ट थिएनौँ। किन भन्दाखेरि आजको दिनमा आजको महँगाइमा पनि अब जमिनको जुन चाहिँ हर दाम चाहिँ तपाईँको प्रति डेसिमल चाहिँ 1000 रुपियाँ 1500 रुपियाँ दिएको थियो। त्यसमा कृषकहरू सन्तुष्ट नभएको कारणले गर्दाखेरि सम्पूर्ण कृषकहरूलाई नै समेटेर सँगसँगै निम्बोङ, पाप्रिङटार र यो सबै क्षेत्रमा नै ट्राइबल डेभलपमेन्ट प्रोजेक्ट चल्दैछ र हाम्रो जति पनि प्रोजेक्टहरू छ त्यसको पनि प्रभाव त्यसले प्रभाव पर्ने हुनाले र त्यसले गर्दा धेरै क्षति हुने गर्नलाई चाहिँ हामीले विशेष 1 तारिक 1 मार्च 2019 मा कालिम्पोङका जिल्ला डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई हामीले एउटा डेपुटेसन दिएर एउटा ज्ञापन पत्र पनि चढाएका थियौँ र विशेष कृषकहरूकै समस्यालाई लिएर नै उहाँहरूले जुन चाहिँ एक्विजिसन छ त्यसमा एउटा रिभ्यू गरिदिने उहाँलाई हामीले आग्रह पनि गरेको थियौँ र उहाँले यसलाई ध्यानपूर्वक हेरेर विशेष यसलाई हामी निश्चय नै यसलाई रिभ्यू गर्छौँ र कृषकहरूकै जति आजको मार्केट रेटमा जति चाहिँ उनीहरूको जमिनको दाम छ त्यति नै उनीहरूले पाउँछन् भनेर उहाँले हामीलाई एउटा प्रतिश्रुति पनि दिनुभयो। र त्यसको बादमा चुनाव आयो, चुनाव पनि सकियो र आज लगभग हामी अहिले अब जुलाईको महिनामा छौँ है। र आजको दिनमा अब जुन हिसाबले अब राजमार्गहरू बन्द भइरहेको छ र मानिसहरूले यति साह्रो समस्याहरू भोगिरहेको छ, सायद अब यसमा एक्विजिसन प्रोसिजरलाई सठिकसँगले अगाडि बढाएको भए त सायद आधी उधी अहिलेसम्म बाटो बनि पनि सक्ने थियो होला। र यसैलाई ध्यानमा राख्दै नै आज एउटा रिमाइन्डर हामीले जिल्लापाललाई सुम्पेको छौँ ताकि अहिले यसको प्रेजेन्ट स्ट्याटस के छ, किनभने उहाँले यसलाई रिभ्यू गर्ने र यसलाई मतलब स्पेसली उच्च अधिकारीहरूमा राखेर यसलाई रिभ्यू गर्ने उहाँले प्रतिश्रुति दिनुभएको छ र अहिलेसम्म केही पनि भएको छैन। र सँगसँगै अब यो एउटा पोलिसी म्याटर भएकोले गर्दाखेरि हामीले कालिम्पोङका जो विधायक छन् श्रीमती सरिता राई, उहाँलाई पनि एउटा पत्राचार आज नै गरेका छौँ र सायद उहाँ भोलि कालिम्पोङ आइपुग्नुहुन्छ र उहाँलाई यस सम्बन्धी राखेर हामी बातचित पनि गर्नेछौँ। र दोस्रो चाहिँ विशेष हामीले दार्जिलिङका अहिलेका जो सांसद छन् श्रीमान राजु विष्टज्यूलाई, उहाँलाई पनि हामीले पत्राचार गरेका छौँ। किन भन्दाखेरि उहाँले पनि वैकल्पिक हाइवेको उहाँले कुरा उठान गर्नुभएको छ र उहाँको कन्सर्न छ कि यो जग्गामा जुन अहिले परिस्थिति छ कन्सर्न चाहिँ छ। तर कुरा चाहिँ के छ भन्दाखेरि जुन काम चाहिँ राज्य सरकारले अहिलेसम्म गरिसक्नुपर्ने थियो त्यो चाहिँ नगरेकोले गर्दाखेरि पनि आज धेरै समस्याहरू उत्पन्न भएको छ। त्यसले गर्दाखेरि विशेष यो एउटा टुरिज्म बेल्ट पनि भएकोले गर्दाखेरि अब टुरिस्टहरू आउने जाने सबै बन्द भयो र यहाँकै कालिम्पोङ के अरे तपाईँको दार्जिलिङ इभन तपाईँको सिक्किमकै मानिसहरूलाई पनि धेरै तपाईँको समस्याहरू उनीहरू भोग्ने रहेको छ। अहिले लगभग 8-10 घन्टा भइसकिसक्यो गाडीमा जाममा उनीहरू बस्नुपर्ने उनीहरूको बाध्य छ, कतिको ट्रेन छुटिँदैछ, कतिको तपाईँको फ्लाइटहरू छुटिँदैछ। र त्यसैलाई ध्यानमा राखेर नै आज हामीले कालिम्पोङका जिल्लापाललाई यसमाथि उहाँको जवाब हामीले मागेको छौँ। यसको अहिलेको प्रेजेन्ट स्ट्याटस के छ त्यसमाथि हामीले जानकारी मागेको छौँ र सँगसँगै कालिम्पोङको विधायिका र सँगसँगै दार्जिलिङका सांसदलाई पनि यसमाथि उहाँहरूलाई काम गरिदिने हामीले चाहिँ उहाँको इन्टरभेन्सनको हामीले उहाँलाई आग्रह पनि गरेको छौँ। किन भन्दाखेरि यो बाटो बनिन सक्यो भने विशेष कालिम्पोङबाट जुन वैकल्पिक मार्ग गान्तोक जाँदैछ यसले विशेष यो जुन चाहिँ ट्राफिक समस्या NH 10 को जुन चाहिँ भविष्य छ, जुन अब आउने सायद 2-4 वर्ष 8-10 वर्षमा त्यो सायद बाटो पनि नरहला, तर एटलिस्ट कमसेकम आउने बर्खा अगाडि पनि यो समस्या समाधान भएर हाइवेको निर्माण सुरु भयो भने मलाई लाग्छ सायद अर्को बर्खामा मानिसहरूले यसरी समस्याहरू भोग्ने छैनन् भन्ने विश्वास लाग्छ। र प्रतिनिधिहरूलाई पनि हाम्रो आग्रह छ, स्पेसली चिठीको माध्यमबाट पनि र च्यानलको माध्यमबाट पनि यसमा उहाँहरूले यथोचित कदम पाएर चालिदिने उहाँहरूलाई आग्रह गर्दछु।